नमस्कार। बसन्ती स्मृति प्रतिष्ठानको प्रस्तुति अन्तर्गत आजको मेरो यो प्रस्तुति 57 श्रृङ्खला हो र विश्लेषणात्मक रूपमा बुद्ध जीवनी प्रस्तुत गर्ने क्रममा यो मेरो 47औँ प्रस्तुति रहेको छ। यसभन्दा अघिको प्रस्तुतिमा मैले भगवान् बुद्ध राजगृहबाट कपिलवस्तु आगमन भएको सातौँ दिन बुद्धपुत्र राहुल कुमार प्रव्रजित भएको विवरण प्रस्तुत गरेको थिएँ। आज म त्यसको भोलिपल्ट राजा शुद्धाेदनसँग भगवान् बुद्धको वार्तालाप भएको सम्बन्धमा केही विवरणहरू प्रस्तुत गर्न लागिरहेको छु। पाली बौद्ध साहित्यमा वर्णन गरिए अनुसार भगवान् बुद्ध कपिलवस्तु आगमन भएको आठौँ दिन बिहान भोजनको लागि राजभवनमै गएका थिए। त्यसबेला भोजनोपरान्त कुशल क्षेमको वार्तालापको क्रममा राजा शुद्धाेदनले भगवान् बुद्धलाई भने, भन्ते, यहाँले उरू बेलामा बुद्धत्व प्राप्त गर्नेको लागि दुष्कर तपस्या गरेको बेला एकजना देवपुत्र आकाशमा प्रकट भई तिम्रो छोरा निराहार भई तपस्यामा रहेको कारण उनको मृत्यु भयो भनी सुनाउन आएका थिए। राजा शुद्धाेदनको यो कुरा सुनि भगवान् बुद्धले भने, राजन, के तपाईँले पट्याउनु भएको थियो त? यसको उत्तरमा राजा शुद्धाेदनले भने, भन्ते, मैले पट्याइनँ। त्यसबेला मैले उनको कुरामा अविश्वास गरेँ। मेरो छोराले सम्भोरी लाभ नगरिकन देहत्याग गर्ने छैन भनी उसलाई जवाब दिएको थिएँ। राजा शुद्धाेदनको कुरा सुनि भगवान् बुद्धले भने, राजन, अतीतकालको कुनै एक जन्ममा यहाँ महाधम्मपाल भई जन्मेको बेला त्यसबेला पनि एकजना प्रसिद्ध आचार्यले तपाईँको छोराको मृत्यु भएको छ भनी उनको हड्डी देखाउन ल्याएको थियो। त्यसबेला त्यसरी हड्डी समेत देखाउन ल्याउँदाखेरि पनि तपाईँले आफ्नो छोरा मृत्यु भएकोमा विश्वास गरेको थिएन भने अहिले मात्रै कसरी विश्वास गर्नुहोला र? यस प्रकार आज्ञा भई भगवान् बुद्धले यसलाई स्पष्ट पार्न राजा शुद्धाेदनको विगत जीवनको एउटा घटनावली सुनाए। भगवान् बुद्धबाट देशना भएको यो घटनावली बौद्ध जगतमा महाधम्मपाल जातकको नामले प्रख्यात रहेका छन्। यस घटनावलीको संक्षिप्त विवरण यस प्रकार रहेको छ। अतीतकालको कुनै एक समयमा वाराणसीमा ब्रह्मदत्त नाम गरेका राजाले राज्य गरिरहेको बेला काशीको कुनै एक गाउँमा धम्मपाल नाम गरेका एकजना धनाढ्य ब्राह्मण रहेका थिए। उनको कुल विशुद्ध धर्म अभ्यासमा आधारित थियो। 7 पुस्तादेखि नै उनीहरू कुनै पनि प्रकारको अकुशल कर्म नगरी कुशल कर्म गर्दै आइरहेका थिए। उनीहरूको घरमा काम गर्ने नोकर चाकर ज्यामी आदि समेत पनि सरिँदै दानी र शील व्रत पालना गर्ने गर्दथे। यस प्रकार धर्म अभ्यास गरिएको कारण त्यस ग्रामको नाउँ नै धर्मपाल ग्राम रहन गएको थियो। त्यस ब्राह्मणको एउटा छोरो थियो। उनको नाउँ पनि बाबुको नाउँ सरह नै धर्मपाल कुमार रहेको थियो। त्यो धर्मपाल जवान भएपछि एक दिन उनको बाबुले उनलाई उच्च शिक्षा हासिल गर्नको लागि आवश्यक धन सम्पत्ति दिएर तक्षशिलामा पठाइदिए। त्यो धर्मपाल तक्षशिलामा गई त्यहाँ रहेको एकजना प्रसिद्ध आचार्यका अध्ययन गर्न लागे। त्यो धर्मपाल मेधावी विद्यार्थी भएर निस्के। त्यसकारण उनी त्यहाँ रहेका 500 जना विद्यार्थीमध्ये सर्वश्रेष्ठ विद्यार्थी भएर निस्के। एक दिन त्यस आचार्यको जेठो छोराको असामयिक मृत्यु हुन गयो। आचार्यको छोराको देहावसान भएपछि त्यहाँ रहेका विद्यार्थीहरू र उनका आफन्तहरू पनि शोक विह्वल भई रुँदै उनको पार्थिव शवलाई लिएर दाह संस्कार गर्न मसान घाटमा लगे। त्यहाँ उनको दाह संस्कार गरेको बेला शोक विह्वल भई ती विद्यार्थीहरू र उनका आफन्तहरू छाती पिटी पिटी रुन लागे। परन्तु धर्मपाल रोएन। उनी आश्चर्य भई यथास्थितिमै रहिरहे। दाह संस्कारपछि उनीहरू सबै फर्केर आचार्यकोमा रहन लागे। त्यसबेला ती विद्यार्थीहरू आचार्यको छोरा तरुणावस्थामै मरेकोमा शोक मनाउ गरिरहेका थिए। उनीहरू त्यस्तै शोक मनाउ गरिरहेको देखेर धर्मपालले आश्चर्य भई सोधे, साथीहरू हो, तिमीहरू आचार्यको छोरा युवावस्थामै मर्यो भनिरहेका छौ, तर मैले यो कुरा बुझ्न सकेन। उनी किन युवावस्थामै मरेको? युवावस्थामा मर्नु त अनुचित हो। उनको कुरा सुनि उनका साथीहरूले फेरि सोधे, के तिमीलाई एक दिन मर्नुपर्छ भन्ने कुरा थाहा छैन? त उनको यो कुरा सुनि धर्मपालले फेरि भने, थाहा छ, परन्तु युवावस्थामा मर्ने गर्दैन, बुढाबुढी भइसकेपछि मात्रै मर्नुपर्ने। त्यो कुरा सुनि ती विद्यार्थीहरूले फेरि भने, के संस्कार अनित्य छ भन्ने कुरा थाहा छैन? त धर्मपालले भने, थाहा छ, तर पनि प्राणीहरू जन्मेपछि बाल्यकाल र युवावस्थामा मर्ने गर्दैन, बुढाबुढी भएपछि मात्रै अनित्य प्राप्त गर्दछ। यो कुरा सुनि उनका साथीहरूले फेरि सोधे, के तिम्रो घरमा कोही मर्ने गरेको छैन? उनले भने, हामीहरूकहाँ बाल्यावस्था र युवावस्थामा कोही मर्ने गर्दैन, बुढाबुढी भइसकेपछि मात्रै मर्ने गरिन्छ। यो कुरा सुनि उनीहरू निकै नै आश्चर्यमा परे। उनीहरूले फेरि सोधे, के यो यसरी मृत्यु वरण गर्नु तिमीहरूको कुल परम्परा हो? त जवाफमा धर्मपालले भने, हो, यसरी मृत्यु वरण गर्नु हाम्रो कुल परम्परा हो। यस प्रकार धर्मपालको कुरा सुनि ती विद्यार्थीहरू निकै नै आश्चर्यचकित भई उनीहरूले यो कुरा आचार्यलाई सुनाउन गए र आचार्य पनि यो कुरा सुनेर निकै नै आश्चर्य भई धर्मपाललाई बोलाएर सोधे, धर्मपाल, तिमीहरूको घरमा बाल्यावस्था र युवावस्थामा कोही नमर्ने भई बुढाबुढी भएपछि मात्रै मर्ने गरिन्छ भन्ने कुरा सुने, के यो कुरा सत्य हो? आचार्यको कुरा सुनि धर्मपालले सहज रूपमा जवाब दिए, हो आचार्य, हाम्रो घरमा यसरी मृत्यु वरण गर्नु सत्य हो। धर्मपालको कुरा सुनि आचार्य निकै आश्चर्यमा परे। उनले विचार गरे, यो त निकै नै अनौठो कुरा रहन गयो, म यो उनको घरमा गएर यसको परीक्षा गर्नेछु। यदि यो कुरा साँच्चै हो भने के कस्तो कुन धर्मको पालना गरिआएको कारणबाट यस्तो हुन गएको हो, म त्यो पत्ता लगाई म पनि त्यो धर्म पालना गर्नेछु। यस्तो विचार गरी त्यस आचार्यले आफ्नो मृत छोराको संस्कार कर्म सकाई 7-8 दिनपछि उनले धर्मपाललाई बोलाएर सोधे। धर्मपाललाई बोलाएर भने, धर्मपाल, म कुनै कामको सिलसिलामा बाहिर जान लागेको छु, म नआएसम्म तिमीले यहाँ रहेका विद्यार्थीहरूलाई पढाउने गरिरहनु होला। यस प्रकार आफ्नो पाठशालाको जिम्मा धर्मपाललाई लगाई उनी एउटा जङ्गली बोकाको हड्डीलाई सफा गरी सुगन्धित पारी त्यसलाई लिएर उनी काशीतर्फ गई धर्मपालको घर पत्ता लगाउनुमा लागे। त्यो घर पत्ता लगाइसकेपछि उनले धर्मपालको बुवालाई आफ्नो परिचय दिए। आफ्नो छोराको आचार्य आएको थाहा पाएर धर्मपालको बुबा अत्यन्त प्रसन्न भई उनलाई यथायोग्य आसनमा विराजमान गरी उचित भोजन गराए। भोजनोपरान्त विश्राम गरिरहेको बेलामा त्यस आचार्यले गृहपति ब्राह्मणलाई भने, हे ब्राह्मण, म यहाँ एउटा कुरा गर्नको लागि आएको। तपाईँको छोरा धर्मपाल निकै नै ज्ञानी रहे, प्रज्ञावान पनि रहे। उनी त्रिवेदका साथै अन्य 18 ग्रन्थहरूमा पनि पारङ्गत भए। तर एउटा अफसोसको कुरा के रहन गयो भने कुनै अज्ञात रोगको कारणबाट उनको मृत्यु हुन गयो। हे ब्राह्मण, संस्कार अनित्य छ, हाम्रो जीवन मरणशील छ, चिन्ता नगर्नुहोला। आचार्यको यस्तो कुरा सुनि त्यो ब्राह्मण गलल हाँस्न लागे। आफ्नो छोराको मृत्यु भएको खबर सुनेर हाँसेको देखेर त्यो आचार्य निकै आश्चर्यमा परे र उनले सोधे, हे ब्राह्मण, आफ्नो छोराको मृत्यु भएको सुनेर किन हाँसेको? उनको कुरा सुनि ब्राह्मणले भने, हे आचार्य, मेरो छोरा मरेको होइन होला, कोही अरू कोही व्यक्ति मरेको हुनुपर्छ। र आचार्यले अझ जोड दिएर भने, होइन ब्राह्मण, तपाईँकै छोराको मृत्यु भएको हो, प्रमाणको लागि मैले उनको हड्डीसमेत ल्याइदिएको छु भनेर उनले आफूले ल्याएको हड्डी झिकेर देखाए। परन्तु त्यो ब्राह्मणले उनको कुरामा विश्वास गरेन। उनले अलि गम्भीर भएर भने, हे आचार्य, तपाईँ झुटो बोल्ने हुनुहुन्छ। तपाईँले ल्याएको यो हड्डी कुनै कुकुर अथवा बोकाको हुनुपर्छ, किनभने मेरो छोराको देहावसान हुनै सक्दैन। हाम्रो कुलमा 7 पुस्तादेखि युवा अवस्थामा कोही मर्ने गरेको छैन। ब्राह्मणले यस्तो भनेपछि त्यहाँ रहेका अन्य व्यक्तिहरू पनि उनको कुरामा समर्थन गरी ताली बजाएर खिटका छोरी हाँस्न लागे। उनीहरू त्यसरी हाँसेको देखेर त्यो आचार्य अचम्भित भई सोधे, हे ब्राह्मण, तपाईँको कुलमा यसरी बाल्यावस्था र युवावस्थामा देहावसान हुने नभई वृद्धावस्थामा मात्रै देहावसान हुनुको कारण अवश्य हुनुपर्छ। कुन धर्म पालना गरिआएको कारणबाट यस्तो हुन गएको हो, कृपया मलाई बताइदिनु होला। आचार्यको कुरा सुनि त्यस ब्राह्मणले भने, हे आचार्य, हामीहरू मन वचन र कर्मले कुशल कर्ममा कुशल पथमा लाग्ने गरिआएका छौँ। हामीहरू सबैको कुरा सुन्ने गर्दछौँ, परन्तु असत्पुरुषको वचन र उनको सङ्गत नगरी सत्पुरुषको मात्र सङ्गत गर्ने गर्दछौँ। हामीहरू स्वचित स्वमनले हर्षपूर्वक दान दिने गर्दछौँ। दान दिने बेलामा पनि हामीहरू हर्षित हुने गर्छौँ। दान दिइसकेपछि पनि हामीहरू हर्षित हुने गर्छौँ। दान दिएको कुरामा हामीहरू कहिले पश्चाताप गर्ने गर्दैनौँ। हामीहरू श्रमण ब्राह्मणको सत्कार गर्ने गर्दछौँ। दुखीहरूको लागि सकेको सहयोग गर्ने गर्दछौँ। हामीहरू झुटो बोल्ने गर्दैनौँ, मादक पदार्थ सेवन गर्ने गर्दैनौँ, प्राणी हिंसा गर्ने गर्दैनौँ, परस्त्री वा परपुरुष गमन गर्ने गर्दैनौँ। हामी कहाँ काम गर्ने नोकर चाकर, अनुजीवी, परिचारिका आदिहरू समेतलाई सत्कार्य गर्नमा हामीहरू प्रेरित गर्ने गर्दछौँ। हे आचार्य, यही हो हामीले गरिआएको धर्म। धर्मले धर्माचार्यको रक्षा गर्ने गर्छ, यसबाट सुगति प्राप्त हुने गर्छ। सुचरित हुनु नै धर्म हो। यसबाट धर्माचार्यको दुर्गति कहिल्यै हुने गर्दैन। जसरी वर्षातको बेलामा पानी पर्ने बेलामा ठुलो छाताले शरीरको रक्षा गर्ने गर्दछ, त्यसरी नै धर्मले धर्माचार्यको रक्षा गर्ने गर्दछ। यही धर्म अभ्यास गरिआएको कारणबाट हाम्रो कुलमा 7 पुस्तादेखि नै रक्षा हुँदै आइरहेको छ। परिणामस्वरूप हाम्रो कुलमा बाल्यावस्था र युवावस्थामा कोही नमर्ने भई सुखपूर्वक पूर्ण जीवन जिउने गरिआएका छौँ। त्यस ब्राह्मणको कुरा सुनि त्यो आचार्यले मुस्कुराउँदै भने, हे ब्राह्मण, तपाईँको कुलमा 7 पुस्तादेखि भइआएको यही सुगतिको कारण थाहा पाउनको लागि नै म यहाँ आएको हुँ।
परीक्षाको लागि मैले बोकाको हड्डी लिएर आएको हुँ, झुटो बोलेकोमा क्षमा गर्नुहोला। तपाईँको छोरा धर्मपाल सकुशल रहेका छन्। म पनि अब उपरान्त तपाईँलाई पालना गरिआएको धर्मको पालना गर्नेछु। यस प्रकार आभार व्यक्त गरी त्यस आचार्यले केही दिन त्यहीँ काशीमा रही उनी तक्षशिलामा फर्केर गए। त्यसपछि उनले धर्मपाललाई आवश्यक शिक्षा प्रदान गरी सम्मानपूर्वक त्यहाँबाट फर्काइदिए। यस प्रकार राजा शुद्धाेदनको विगत जीवनको घटनावली सुनाई भगवान् बुद्धले भने, हे राजन, त्यस बेलाको त्यस ब्राह्मणको आमा बाबु अहिलेका राजकुल हुन्, त्यस बेलाको त्यो आचार्य अहिलेका सारीपुत्र हुन् र त्यो धर्मपाल म आफै हुँ। यस प्रकार आज्ञा भई भगवान् बुद्धले राजा शुद्धाेदनलाई अन्य अनेक प्रकारका धर्महरू सुनाए। त्यस बेला प्रजापति गौतमी पनि भगवान् बुद्धको धर्म देशना श्रवण गरिरहेका थिए। भगवान् बुद्धको देशना सुनेर प्रजापति गौतमी सोतापन्न फलमा प्रतिष्ठित हुन पुगे भने राजा शुद्धाेदनले अनागामित्व फलमा प्रतिष्ठित हुन पुगे। अनागामी भनेको अरहत भूमिभन्दा एक त मुनिको फल हो। प्रजापति गौतमीलाई सोतापत्ति फलमा प्रतिष्ठित गराई र राजा शुद्धाेदनलाई अनागामित्व फलमा प्रतिष्ठित गराई त्यस दिन भगवान् बुद्ध त्यहाँबाट प्रस्थान भई राजगृहतर्फ लागे। यो रह्यो भगवान् बुद्ध कपिलवस्तु आगमन भएको आठौँ दिनमा राजा शुद्धाेदनसँग भएको वार्तालापको विवरण। यसपछिका विवरणहरू म अर्को प्रस्तुतिमा वर्णन गर्नेछु। अहिलेलाई बिदा दिनुहोस्। भवन्तु सर्वमङ्गलम।